हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। हामी चाहिँ अहिले चाहिँ घुम्न गइरहेछौँ मेरो साथीसँग। भनेपछि हाम्रो डेस्टिनेसन रहनेछ यहाँको रियाद नेसनल म्युजियममा। र म्युजियमसम्म पुगेर हामीले तपाईँहरूलाई चाहिँ विभिन्न प्रकारका दृश्यहरू तपाईँहरूले देखाउनेछौँ। त्यहाँ तपाईँहरूले सजिलो तरिकाले देख्न सक्नुहुन्छ र के के छ त्यहाँनिर अब यसो गएर अवलोकन गर्छौँ। अवलोकन सँगसँगै तपाईँहरूले पनि हामी देखाउनेछौँ। हवस् त, हामी अगाडि बढ्यौँ है त। ल हवस्, हेरिजानु होला। यति बेला भने हामी गाडीमा बसिसकेका छौँ र जुन चाहिँ हाम्रो साथी देख्न सक्नुहुन्छ पछाडिपट्टि। भनेपछि अब केही समयपछि यहाँ हाम्रो साथीले अब गाडी कुदाउनेछ। अहिले चाहिँ उतापट्टि पसलमा गएको छ सामान केही ल्याउनलाई। भनेपछि हामी पनि यो यसो यहाँ अगाडिको दृश्य वरिपरिको दृश्य देखिरहेका छौँ। भनेपछि अब केही छिनमा हामीहरू यहाँबाट हिँड्नेछौँ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। अब जाने गर्दाखेरि बाटोका केही दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। भनेपछि हेरी जानुहोला है त। यति बेला भने हामी तीव्र गतिमा कुदिरहेछौँ गाडीमा। भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यहरू। भनेपछि हाम्रो साथीभाइ पनि पछाडिपट्टि ब्याक साइडमा बसिरहेको छ र सँगै यात्रा गरिरहेका छौँ। भनेपछि यहाँको दृश्य यस प्रकार रहेको छ। जुन चाहिँ यो यहाँको पुलहरूदेखि लिएर होइन तपाईँको यहाँको यो मनोरञ्जन लिने ठाउँहरू तपाईँले सजिलै तरिकाले देख्न सक्नुहुन्छ। भनेपछि यो अवस्था रहेको छ अगाडिपट्टि। यो जुन चाहिँ विभिन्न ठाउँतिर जानलाई छुट्याइएको बाटो छुट्याइएको यो ब्रिज हो। भनेपछि यसबाट कुन दिशामा जाने हो भनेर चाहिँ यो सजिलो तरिकाले ट्राफिक जाम बिना नै जान सकिने ठाउँ बनाएको छ। यति राम्रो चाहिँ डिजाइन गरेको छ यहाँको इन्जिनियरले। भनेपछि तपाईँहरू चाहिँ यो दृश्य पनि मजाले देख्न सक्नुहुन्छ। भनेपछि यो यहाँ यो साइडमा पनि यो पुलको अवस्था यस्तो छ। भनेपछि यो साइडमा पनि देख्न सक्नुहुन्छ यो प्रकार रहेको छ। भने अहिले चाहिँ हामी उच्च ठाउँमा आइसकेका छौँ, माथि पुलको माथि चढिसकेका छौँ। भनेपछि तपाईँहरूको दृश्यमा यो अगाडिको जुन चाहिँ मनोरञ्जन लिने ठाउँ अनि रमाइलो ठाउँ पनि यसरी देख्न सक्नुहुन्छ। भनेपछि हामी एकदमै तीव्र गतिमा कुदिरहेछौँ। यहाँको यात्रा चाहिँ अगाडि बढिरहनेछ। भनेपछि अब अगाडिपट्टि यो ठुल्ठुलो गाडी आएको कारणले चाहिँ केही पनि देख्न सकेको छैन होला, दृश्य चाहिँ लोप हुनसक्छ। केही समयमा तपाईँहरूले चाहिँ अगाडिको राम्रो राम्रो भ्यूहरू देखाउनेछु। भनेपछि अहिलेको अवस्थामा हामी चाहिँ जाँदैछौँ। तैपनि अब अहिले बिहान बिहानै भए तापनि अब अलि बाटोको भिडभाड होला जस्तो भइरहेको छ। आज छुट्टी भएको कारणले पनि र बिहानै भएको कारणले एकदम बाटो खुल्ला नै छ। यदि अरू दिनमा नर्मल डेमा हुन्थ्यो भनेपछि यति बेला पुरै ट्राफिकमै बस्नु परेको हुन्थ्यो। भनेपछि अहिले चाहिँ हामीलाई सजिलो भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। अहिले चाहिँ त्यति जाम छैन। जुन चाहिँ यो टेलरहरू ठुल्ठुलो सामानहरू बोकेको गाडीहरू मात्र अलिकति क्युमा बसिरहेको छ। त्यही पनि आफ्नै गतिमा कुदिरहेछ, त्यस्तो जाममा त बसेको छैन। र यहाँको यो भनेको चाहिँ रेलको लिक हो। यो ट्रेन चाहिँ कुद्ने गर्छ। भनेपछि यो माथिल्लोपट्टिको यो जुन चाहिँ देखिराख्नु भएको छ नि, यो चाहिँ ट्रेनको लिक हो है। माथिल्लोपट्टि ट्रेन कुद्ने, तल्लोपट्टि चाहिँ गाडी कुद्ने, जस राम्रो डिजाइन गरेको छ। भनेपछि अगाडि त्यो दृश्य पनि देख्न सक्नुहुन्छ। उच्च ठाउँमा चाहिँ घरहरू अनि बजार सहरहरू ठुल्ठुलो सहरहरू टन्न बसाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। भनेपछि हाम्रो छिरीलाल भाइ पनि यो पछाडिपट्टि बसिरहेको छ। यो माथिल्लो साइडमा पुरै रेलको लिक हो। भनेपछि तल हामी चाहिँ त्यसको मुनि मुनि कुदिरहेछौँ। भनेपछि अहिले सिटीमा आइसकेका छौँ, यो मेन सिटीमा अब प्रवेश गर्ने तयारीमा छौँ। लगभग केही समयमा पुगिसक्छौँ। भनेपछि अगाडिपट्टिको यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ, यस प्रकार रहेको छ। भनेपछि अब चाहिँ हामी लगत्तै यो माथिल्लोपट्टि ब्रिजबाट चढेर जानेछौँ।
अब चाहिँ हामी मुख्य सिटीमा चाहिँ प्रवेश गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भनेपछि अहिले चाहिँ यो अगाडिपट्टिका यो ठुल्ठुला भवनहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ हामी माथिल्लो उच्च ठाउँमा देखेर अहिले होचो देखेको हुनसक्छ। अब त्यहाँ यसको छेउमै पुगेर हेऱ्यौँ भने त एकदमै ठुलो छ बिल्डिङहरू। यो ताज सेन्टर भन्छ, यो लुलु हाइपर सुपर मार्केट हो भनेपछि यहाँ अब चाहिँ अगाडिपट्टि हामीहरू पुरै मार्केटै मार्केट देख्न सक्छौँ। अब हामी चाहिँ करिबन नजिक नजिक आइपुगेका छौँ, दूरी धेरै लामो छैन, लगभग 2 या 3 मिनट भित्रीमा हामी पुग्छौँ। जुन चाहिँ अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ, त्यो बिल्डिङ क्रस गरी लगत्तै उतापट्टि केही रोडहरू क्रस गर्नेछौँ। रोड क्रस गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ पल्लोपट्टि एकदमै नजिकै छ, धेरै टाढा छैन। अगाडिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम रमणीय छ, एकदम मनमोहक रमाइलो रमणीय दृश्य। जुन चाहिँ यसको ठ्याक्कै अगाडिपट्टि यो म्युजियम हो। यो म्युजियममा चाहिँ पैसा तिरेर जान सकिन्छ। अहिले चाहिँ ओपन भएको छ या छैन भन्ने कुरो हामी एकछिनमा त्यहाँ गेटको छेउमा गएर चेक गरेर तपाईँहरूलाई बताउनेछौँ। यहाँको यो दृश्य यस प्रकार रहेको छ र साथीभाइहरू बसेर टक्क गफसफ गरिरहेको छ छायामा भनेपछि अब हामी पनि अगाडि बढिरहेका छौँ र अगाडि बढ्दैछौँ भनेपछि बढ्ने क्रममा यसरी नै रमाइलो गर्दै राम्रो राम्रो ठाउँहरूको अवलोकन गर्दै हेर्दै हिँडिरहेछौँ हाम्रो साथीसँग। भनेपछि अब साथीले पनि आफ्नै तरिकाले चाहिँ सुट गरिरहेको छ होइन। अब भिडियोहरू अब उसले पनि भिडियो बनाउने गरिरहेको छ मजाले। भनेपछि तपाईँ देख्न सक्नुहुन्छ यो अगाडिको दृश्य यो प्रकार छ भनेपछि यहाँनिर यो सिग्नलमा गाडी रोकिरहेको छ भनेपछि यो सिग्नल क्रस गरेर हामीहरू अगाडि बढ्नेछौँ। अनि यहाँको दृश्य देखाउँदै जानेछौँ तपाईँहरूलाई। तपाईँहरू हेरिराख्नु भएको छ यहाँको दृश्यहरू मजाले आनन्दसँग। भनेपछि हामी चाहिँ रोड क्रस गर्दैछौँ। यहाँनिर यहाँको अवस्था यस प्रकार रहेको छ। तपाईँहरू हेर्दै जानुहोस् है त। लगत्तै हामी नेसनल म्युजियमको गेटको छेउछाउ आसपासमा आइपुगेका छौँ। दुई साइडमा रहेको छ। यो साइडमा चाहिँ यो पनि नेसनल म्युजियम यो साइडमा हो भनेपछि यो साइडमा अर्को दोस्रो नेसनल म्युजियम हो। पहिला भनेको हामी मेन इन्ट्री गरेर चाहिँ भित्र जान कोसिस गर्नेछौँ। यदि चाहिँ बन्द भएको अवस्थामा हामी यो साइडमा जानेछौँ। यो साइडमा गयौँ भनेपछि त्यहाँ चाहिँ इन्ट्री फी लाग्ने छैन, हामी चाहिँ फ्रीमा भित्र इन्ट्री गर्न पाउनेछौँ। भनेपछि यो भित्र जानलाई चाहिँ पैसा तिर्नुपर्नेछ, पे गर्नुपर्नेछ। त्यहीमा पनि यसको टाइमिङ हुन्छ, अवधि हुन्छ, खोलेको हुनुपर्ने हुन्छ। भनेपछि तपाईँ देख्न सक्नुहुन्छ मजाले यहाँको पुरा हरियाली ठाउँ, हरियाली बाटोहरू एकदम आसपासमा राम्रो, बहुत राम्रो छ। तपाईँहरू मजाले देख्न सक्नुहुन्छ। यो दृश्य देखेर तपाईँहरूलाई पनि एकदम आनन्द मिल्नेछ भन्ने म चाहन्छु तपाईँहरूलाई। यो अवस्थामा हामी कुदिरहेछौँ, हिँडिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ मजाले है त। भनेपछि सम्पूर्ण साथीहरू तपाईँ देख्न सक्नुहुन्छ है त। साथीहरू, यो रह्यो मेन गेट, नेसनल म्युजियमको मेन गेट हो यो तपाईँको। भनेपछि आज बन्द रहेको अवस्था रहेछ अहिले यो समयमा। केही समयपछि खुल्न सक्छ। खुलेपछि हामी भित्र इन्ट्री गर्ने कोसिस गर्नेछौँ है। यो म्युजियमभित्र भनेपछि यो यतापट्टि यो साइड चाहिँ यो साइड पनि रहेको छ। यो साइडमा फ्री रहेको कारणले हामीहरू चाहिँ त्यो साइडमा जानेछौँ। भनेपछि हाम्रो यहाँको पुलिस दाइले पनि ल ल कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु भन्ने सङ्केत दिनुभएको छ। उहाँ गइसक्नु, हिँडिसक्नु उतातिर। यहाँको एकजना पुलिस भनेको एकदम राजा बराबरी हो। अब यहाँको एउटा पुलिसले पुरो एरिया नै कन्ट्रोल गरिबसेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो भनेको मेट्रो ट्रेनको बस हो। यो बसमा चाहिँ मान्छेहरू लगेर मेट्रो ट्रेन स्टेसनसम्म छोड्ने गर्दछ भनेपछि जुन चाहिँ मान्छेहरू आउजाउ गर्ने मान्छेहरू यो चाहिँ बस स्टपको स्टेसन हो। यहाँनिर मान्छेहरू बस्ने गर्छ। गरिसकेपछि यो समय समय छिन छिनमा तपाईँको आउने गर्छ है। भनेपछि
कहाँ जाने?
साथीले मलाई चाहिँ भिडियो बना भनेर चाहिँ मोबाइल दिएको अवस्था छ भने चाहिँ म साथीको भिडियो पनि बनाउँदैछु, गरिआएको छु र सहयोग गरिआएको छु है। तपाईँ देख्न सक्नुहुन्छ साथीको पनि भिडियो बन्दैछ। हो, यो भित्र चाहिँ म्युजियम हो र यो भित्र गएर हामी टक्क आनन्द ल्याउनेछौँ। भनेपछि यता पार्क रहेको छ, यो तपाईँ पार्क देख्न सक्नुहुन्छ मजाले। यो समयमा मान्छेहरूले एक्सर्साइज गरिरहेको रहेछ त्यो कुनामा, तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। भनेपछि लगतै यो सानो सानो यो खजुरको जराहरूमा यति राम्रो बनाइदिएको छ कि तपाईँ देख्न सक्नुहुन्छ यहाँको यो अवस्था टक्क मजाले बनाइदिएको छ है। चारैतिर पुरा खजुरहरू फैलिरहेको छ भने तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। यो जताकतै र चराहरू पनि चिरबिर गरिरहेको छ। यो खजुरको फल खानको लागि होला सायद, जुन चाहिँ यो फल एकदमै राम्रो हुन्छ। यो पाकिसकेको छ, कुनै कुनै भने कुनै चाहिँ काँचै नै छ, हरियो छ भनेपछि कुनैतिर एकदमै रातो लाल लाल भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य एकदमै लोभलाग्दो छ। र चाहिँ एकछिनपछि हामी यो खजुर पनि टक्क निकालेर यहाँको चाहिँ खजुरको टेस्ट ल्याउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ वरिपरि चारैतिर एकदम सुन्दर ठाउँ छ भनेपछि यो सुन्दर ठाउँ सँगसँगै तपाईँहरू मजाले यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। हामी सँगसँगै अत्याधिक मात्रामा एकदम रमाइलो सुनसान अनि एकान्त कति राम्रो, एकदमै राम्रो छ। र खजुरको फलहरूको झुप्पा त तपाईँहरूलाई देखाइ नै सकेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी नै फल्ने गर्छ। अत्याधिक तापक्रम भएको ठाउँमा पनि यस खजुर पाक्ने गर्छ। यहाँ अत्याधिक तापक्रमले गर्दाखेरि एकदमै अत्याधिक मात्रामा यहाँ थोरै पानीमा पनि धेरै लङ टाइमसम्म बाँच्ने यहाँको वनस्पति भनेको यही खजुर नै हो। यो खजुरले चाहिँ यो ठाउँको मान्छेहरूलाई एकदम राहत मिलेको छ। एकदम खजुर चाहिँ यसरी पाकिरहेको छ लतरम्म है, तपाईँ देख्न सक्नुहुन्छ। यी खजुर चाहिँ यसरी पाक्ने गर्छ, मजाले फलेर पनि पाकिसकेको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो भनेपछि ठ्याक्कै खजुरको बिचै बिच भागमा छु म अहिले। भनेपछि तपाईँले देख्न सक्नुहुन्छ खजुर सँगसँगै जरामा चाहिँ म उभिरहेको छु, माथि खजुर हेरिरहेको छु। एकछिनपछि म निकालेर खान्छु, त्यहाँ सकेछ भने चाहिँ झारेर थोरै अलिकति तपाईँ देख्न सक्नुहुन्छ है त।
यसमा भिडियो।
हामी चाहिँ यो भित्र जानेछौँ। यो फेरि हो, यहाँ पैसा लाग्दैन जानलाई। तपाईँहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ, यस प्रकार रहेको छ। यो भित्र म्युजियम रहेको छ भनेपछि तपाईँहरू मजाले आनन्दसँग यहाँको दृश्य लगतै देख्न सक्नुहुन्छ। सुनसान छ भनेपछि वरिपरि हराभरा रुखहरू रोपेको छ, तपाईँहरू मजाले देख्न सक्नुहुन्छ। चराचुरुङ्गीको बस्ती छ र फलहरू एकदम टक्क पाकेर लतरम्म पाकिसकेको रहेछ। यो कालो कालो फलहरू यो खानको लागि चराहरू तन्न बसिसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्य यति राम्रो छ, जुन चाहिँ यहाँको दृश्यले मनै लोभ्याउने खालको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। भनेपछि आज फ्राइडे शुक्रबार भएको कारणले बिदा रहेछ, छुट्टी। अहिले चाहिँ नखोल्दो रहेछ, पछि 1 बजेभन्दा पछाडि मात्र खोल्ने नै भन्ने कुरो गरेको छ केही समयपछि। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य पुरै यो हराभरा झन्नै नेपालको झल्काउने खालको चाहिँ दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो मजाले यहाँको दृश्य यस प्रकार रहेको छ। यी ओहो पिपल रहेछ यहाँ त, पिपल, यो पिपलको जरा अनि पिपलको फलहरू टक्क पाकेर चराचुरुङ्गीहरू खानको लागि चिरबिर गरिरहेको छ। चराहरू बसेर मजाले खाइरहेको छ। यहाँ चाहिँ पिपलको रुखमा टक्क बसेर सरर हावा कति राम्रो आनन्द है। यहाँको जुन चाहिँ अवस्था हेर्दाखेरि जुन चाहिँ हामी यहाँ यो मरुभूमि क्षेत्रमा छैनौँ जस्तो लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य मजाले आनन्दसँग यस प्रकार रहेको छ। सलाम अलैकुम मुदिर। यहाँको दृश्य यस प्रकार देख्न सक्नुहुन्छ। भनेपछि यहाँको यो पानी उत्पत्ति भएको ठाउँ जुन चाहिँ प्राचीन कालमा यहाँ साउदी मान्छेहरूले चाहिँ यसरी युज गर्थे भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी टक्क पानी यसरी निस्केको थियो। Royal communication for Riyadh city दिएको छ र यहाँ अरबीमा के के लेखेको छ यो चाहिँ बुझेको छैन। भनेपछि यसरी पानीको यहाँ उत्पत्ति भएको छ। यो भित्रबाट इनार छ भने चाहिँ यो भित्रबाट जुन चाहिँ निकालेको छ यो जमिन मुनिबाट आएको पानी हो। तपाईँ देख्न सक्नुहुन्छ यसरी मजाले आनन्दसँग यहाँको दृश्य। यो दृश्य सँगसँगै हामी यो पानी बगेर कहाँसम्म पुगेको रहेछ यो दृश्य तपाईँहरू देखाउनेछौँ। यहाँको पानीको अवस्था यो टक्क यति नेचुरल बनाइदिएको छ कि झन्डै नेचुरल ब्युटी जस्तै छ। भनेपछि चराले पनि टक्क पानी पिउँदैछ यहाँनिर। यहाँ ढुकुर चाहिँ छ, सानो ढुकुर होइन। अब यहाँ चाहिँ आनन्दसँग पानी पिइरहेको छ, खेलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मजाले। र यो पानी कहाँसम्म बग्दै गएको छ र कुन अवस्थामा छ तपाईँहरूले म देखाउँदै जानेछु यहाँको दृश्य। या हो सरर क्या मिठो हावा चलिरहेको छ। यो हावा अनि गति, यहाँको वातावरण अनि यहाँको चाहिँ चराको आवाजले चाहिँ मन यति लोभाउँछ कि जुन चाहिँ यहीँ धेरै लङ टाइमसम्म, धेरै बेरसम्म यहीँ बसौँ जस्तो लागिरहेको छ। अब हामी केही समयपछि लङ टाइमसम्म बसेर मात्र फर्किनेछौँ। यति राम्रो ठाउँ छ यहाँनिर। यो बगेर तलतिरै गइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो अगाडिपट्टि नै यो भवन छ। यो भवनभित्र यो पुरै म्युजियम राखेको छ। यतापट्टि पनि यो भवन छ, यहाँ पनि पुरै म्युजियमै छ। त्यहाँनिर चाहिँ भित्र इन्ट्री अहिले चाहिँ खुलेको छैन, प्रवेशद्वार नखुलेको कारणले हामी चाहिँ यो बाहिर यो म्युजियमभित्रको पार्कमा यसरी घुमिराखेका छौँ। र यो यति राम्रो बनाएको छ। यो फेरि यो ढुङ्गाहरू कहाँबाट लिएको हो, यति राम्रो छ यो चट्टानहरू, ढुङ्गाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। भनेपछि मजाले आनन्दसँग यति रमाइलो छ कि ठाउँ यो। वाह, यति मिठो, यति राम्रो, यति सुन्दर। अनि यो यहाँको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ जे जसो भए तापनि विकासमा एकदम अत्याधिक मात्रामा तीव्र गतिमा अगाडि बढेको छ। यहाँ त तपाईँको यहाँको दृश्य मजाले देख्न सक्नुहुन्छ। भनेपछि यो भित्र यसरी सजाइएको छ। यो अवस्था यसरी सजाइएको छ। भनेपछि जुन चाहिँ पानीको उत्पत्ति भएको क्षेत्र एउटा ऊ माथि त्यो साथी ठाउँतिर थियो भनेपछि एउटा ठाउँतिर यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्को ठाउँ हो, उत्पत्ति भएको ठाउँ यहाँ बनाएको छ। जुन चाहिँ यो मूल फुटाइएको छ। अब यो भवनभित्रबाट टक्क पानी आइरहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँ, अनौठो लाग्छ होला। यो भनेको मूल फुटाइएको हो। यो मजाले आनन्दसँग तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यो अवस्थामा छ। यी टक्क यसरी मूल फुटिरहेको छ। यो यता भन्यो भने चाहिँ पुरै भवन छ यहाँ होइन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँको अवस्था यस्तो छ। भनेपछि यति राम्रो छ, पुरै मूल फुटिरहेको छ। चराहरू पनि पानी पिउँदै खेल्दै गरिरहेको छ, खेलिरहेको छ। सलल पानी बगिरहेको छ, कलल आवाज आइरहेको छ। यो आवाज सँगसँगै म पनि यहाँ उभिरहेको छु। यी त हाम्रो मिठो पुरा आनन्द छ, तपाईँ देख्न सक्नुहुन्छ मजाले। यहाँको दृश्य यस प्रकार रहेको छ। जुन चाहिँ यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ यहाँको मजाले। भनेपछि लगत्तै म चाहिँ तलतिर अझै उता पछाडि जाँदैछु। जुन चाहिँ फुटाइएको मूल यहाँ चाहिँ यति राम्रोसँग फुटाइएको थियो कि जुन चाहिँ मूल बगिरहेको छ यहाँ, यो यस प्रकार रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सजिलो तरिकाले। भनेपछि म अगाडि बढिरहेको छु। यहाँको दृश्यहरू तपाईँहरूले देखाउनुको लागि यहाँको अवस्था के छ, कस्तो छ अनि भनेर देखाउनुको लागि तपाईँहरूलाई यस प्रकारको दृश्यमा इन्भल्भ गराउनेछु, सहभागी गराउनेछु, तपाईँहरूलाई देखाउनेछु म है त साथीहरू। यति राम्रो चाहिँ वाटरफल्स, वाटर पानी चाहिँ बगिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। वा कति दामी रहेछ पानी, तपाईँ देख्न सक्नुहुन्छ मजाले, आनन्द रहेछ त्यहाँ, कति मिठो राम्रो टक्क तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यति राम्रो रहेछ ठाउँ, यति मिठो छ कि तपाईँ देख्न सक्नुहुन्छ मजाले। हो वाटरफल्स रहेछ यहाँनिर, यो भित्र म छिर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ कस्तो रहेछ यहाँ आनन्दले। हो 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 वाह क्या मिठो छ, तपाईँ देख्न सक्नुहुन्छ। ओहो आहा क्या आनन्द आयो मलाई त्यहाँ यहाँको वाटरफल है देख्नुभयो। अनि यो भित्र छिरेर म आइसकेँ, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ मजाले वाटरफल यति राम्रो बनाएको छ। भनेपछि लगत्तै यहाँनिर यो अवस्था पनि मजाले आनन्दसँग पार गरेँ, म हिँडिसकेँ। तपाईँ देख्न सक्नुहुन्छ कति रमाइलो एकदम रोचक रहेछ। यो खेल्नको लागि बच्चा बच्ची खेल्नको लागि यो पनि बनाएको रहेछ यहाँनिर, ए बनाएको रहेछ टक्क। तर चाहिँ साथी उता भएको कारणले म एक्लै नखेल्ने योजना गरेँ, म चाहिँ अगाडि बढिरहेको छु। यति राम्रो बनाएको छ कि ओहो, ठाउँ चाहिँ घुमेर आनन्द आयो, एकदमै रमाइलो लाग्यो। भने पिपलको जराहरू पनि यस प्रकार रहेको छ, यो पिपल जराहरू यो टक्क मजाले होइन। वा यो ठाउँहरू तपाईँ देख्न सक्नुहुन्छ। भनेपछि हरियाली दुबोको साथसाथैमा उच्च उच्च पहाड जस्तो बनाइदिएको छ, जुन चाहिँ हाम्रो जुन चाहिँ घाँसे मैदानमा माथि बुकीतिर पाटनतिर जस्तो बनाइदिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। भनेपछि चराहरू उडिरहेको छ र पिपलको रुखहरू तपाईँहरू मजाले सजिलो तरिकाले देख्न सक्नुहुन्छ। भनेपछि यो अवस्था यस प्रकार रहेको छ है त साथीहरू। अनि यहाँबाट यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यस प्रकार रहेको छ यहाँको दृश्य मजाले है त। यो यति राम्रो छ कि जुन चाहिँ क्यामेरामा क्याप्चर नगरेको हुनसक्छ, एकदम सुन्दर दृश्यहरू देखिन नसक्छ, तर नाङ्गो आँखाले हेर्दाखेरि यहाँ अति राम्रो अति मिठो छ। यो म्युजियमभित्र इन्ट्री हुनको लागि 2 बजे कुर्नुपर्ने भयो, यो चाहिँ बन्द रहेछ अहिले, त्यही भएर चाहिँ फर्किनेछौँ। अहिलेको समयमा 8 8:30 भएको छ, त्यही भएर अब त्यत्रो लङ टाइमसम्म हामी कुर्न नसक्ने अवस्था भएको कारणले हामीहरू चाहिँ फर्किनेछौँ। यो कुरो चाहिँ जानेको थिइनँ, यो कुरोको ज्ञान नभएको कारणले हामी बिहानै आयो। आइसकेपछि यो म्युजियमभित्र के छ भन्ने कुरो हेर्न नपाइकनै हामी चाहिँ अब बाहिर फेर घुम्यौँ। बाहिर फेर घुमिसकेपछि भित्र नहेरिकन हामी फर्किने निर्णय गरेका छौँ। अब केही समयपछि अब फर्किनेछौँ, किनभने चाहिँ यो पुरा बन्द रहेछ। यहाँनिर चारैतिरै तालै ताला लगाएको छ। यहाँ तपाईँहरू यो ताला देख्न सक्नुहुन्छ। भनेपछि यसरी एवं प्रकारले हरेक गेटहरूमा ताला लगाइएको छ। यतापट्टि भनौँ उतापट्टि पाल्लोपट्टि भनौँ, एकदम ठुलो क्षेत्रफलमा फैलिएको यो म्युजियममा पुरै तालै ताला लगाएको छ, किनभने बन्द भएको कारणले। भनेपछि अब हामी केही समयपछि फर्किनेछौँ। अब भित्र पसेर यहाँ म्युजियमभित्र भएका चिजवस्तुहरू हेर्न अनि देखाउनको लागि एकदम आतुर थियो, तर चाहिँ त्यो भएन। नभए तापनि यहाँको बाहिरको अनि वरिपरिको चाहिँ दृश्य अवलोकन गर्यो, रमाइलो गर्यो। यहाँनिर पनि यो पुरै गिट्टी बालुवाको होस् पुरै बस्ने ठाउँहरू बनाइएको छ। भनेपछि पुरै यहाँ जो सजावट धेरै राम्रो छ। यो सजावट मजाले देख्न सकिन्छ। भनेपछि यहाँ चाहिँ यो म्याप दिएको छ, यो म्युजियमको म्याप टक्क यहाँ दिएको छ। भनेपछि यहाँ पुरै यो अरबिक लेटरमा लेखिएको छ र यहाँको यो म्याप, यो म्युजियमको म्याप यसरी दिएको छ। भनेपछि Royal Commission for Riyadh City Museum लेखेको छ, the national museum. भनेपछि यहाँ चाहिँ हाम्रो क्याट बस्नु भएको रहेछ आनन्दसँगै, मजा चिस लिइरहेको चिसोमा यो गर्मी समयमा। भनेपछि है अब हामी लगत्तै अब यात्रा तय गर्दैछौँ कि यहाँबाट फर्किनको लागि। अब यहाँबाट फेरि अरू ठाउँमा गएर थोरै घुम्नेछौँ। घुमेर केही समयपछि पुनः हामी फर्किनेछौँ। अब लगभग आएको हामी यहाँ आएको पनि भइसक्यो, 1.5-2 घन्टाभन्दा ओभर भइसक्यो। अब टाइम धेरै पास भयो, टाइम टन्न मजासँग बिताइयो होइन, रमाइलो गऱ्यो। अहिले चाहिँ बिहानै पख भएको कारणले सुनसान छ, खासै मान्छेहरू बस्तीहरू पनि छैन, खासै मान्छेहरू हो हल्ला छैन। अब जब 2 बज्छ, 2 बजेपछि यहाँ पुरै मेला लाग्ने गर्छ, पुरै मेला मेको मेला लाग्छ भन्ने कुरा गर्नुभएको छ। यहाँ सोद्धाखेरि यहाँको सेक्युरिटीहरूसँग प्लस यहाँको मान्छेहरूसँग तपाईँहरूले देख्न सक्नुहुन्छ यो मजाले है। ल अब चाहिँ यहाँको अवस्था यस्तो छ भनेपछि हामी अब अर्को ठाउँमा जानेछौँ है त साथीहरू। अहिले चाहिँ हामी यो सुपर मार्केटभित्र छिरिसकेका छौँ, जुन चाहिँ थोरै केही चिजवस्तुहरू सामानहरू सपिङ गरेर यहाँबाट निस्किनेछौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ। यो सबै फेसियलका सामान अनि मेकअपका सामानहरू हो र स्पेसल्ली यहाँ लेडिसहरूले चाहिँ ग्राह्यता दिएर प्राथमिकता राखेर सामान राखिएको छ भने अर्को साइडमा भिन्नै प्रकारको सामानहरू छ र यहाँ थोरै सपिङ गरेर बाहिरिन्छौँ है त। अब हामी सपिङ सिद्धाएर पनि बाहिर निस्किँदैछौँ। अब माथिल्लो तलबाट तल झरेर पनि अब मेन गेटतर्फ लाग्नेछौँ। अब मेन गेटतर्फबाट बाहिर लिएर हामी सिधै उता रोडतिर जानेछौँ। अब यहाँबाट निस्किँदैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि। अब चाहिँ हामीहरू हिँडिरहेछौँ भनेपछि एकजना हाम्रो दाइ पनि भेटेको छौँ र दाइ पनि आउनुभएको रहेछ र साथमा छौँ हामी। यति बेला भने हामी फर्किसकेका छौँ है साथीहरू, बाहिरिसक्यो त मजाले यहाँ।
सन्ननीले मलाई मोन्दै नि ट्यापै लाग्छ क्या, ट्यापै ट्यापै कपडा लगाउँछ।
टक्क यति बेला भने हामीहरू चाहिँ मार्केट घुमेर फर्किसकेको छ होइन। अब रुमतिर जान थालेको हो साथीभाइहरू, मजाले देख्न सक्नुहुन्छ। सपिङ भइसक्यो, टक्क मार्केट बजारतिर गएर पनि फर्किसक्यो भनेपछि तपाईँ देख्न सक्नुहुन्छ मजाले। अब हामी जाँदैछौँ एकछिनमा, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू मिलेर। अब चाहिँ सबै काम कार्य सिद्धिएर पनि हामी हिँडिसक्यो है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला भने हामी चाहिँ उताबाट फर्किसकेका छौँ, बत्थादेखि लिएर उता घुमघाम गरेर म्युजियमबाट। भनेपछि हामी साथीभाइहरू सबैजना गाडीमा बसिसकेका छौँ। अब चाहिँ हामी तीव्र गतिमा आफ्नो डेस्टिनेसनमा भनौँ अथवा हाम्रो रुमतिरसम्म चाहिँ गइरहेका छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ। भनेपछि अब हाम्रो यात्रा यहीँ टुङ्गिनेछ आजलाई। यदि चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो मनपर्छ भने चाहिँ like, comment, share and subscribe गरिदिनु होला। हवस्, धन्यवाद।